नमस्कार, हाम्रो च्यानल नसुनिएका कुरामा यहाँहरूलाई स्वागत छ। हामी यस च्यानलमा महिला तथा महिलासँग सम्बन्धित सामाजिक मुद्दाहरूको उठान गरिएका लेख तथा रचनाहरू वाचन गर्ने गर्दछौँ। घर र कार्यालय बीचको काम व्यस्तताका बीचमा यस्ता लेख र रचनाहरू पढ्न चाहँदा चाहँदै पनि नभ्याउनु हुनेहरू तथा पढ्न भन्दा पनि सुन्न रुचाउनु हुनेहरूका लागि चाहिँ यो च्यानलले केही हदसम्म सहयोग गर्ला भन्ने आशा गरेको छु। आजको पहिलो श्रृङ्खलामा कान्तिपुर अनलाइन संस्करणको 2077 कार्तिक 4 गते सावित्री गौतमद्वारा लिखित लेख एक विखण्डनकारी महिला'को आँखामा दसैँ साभार गरी सुनाउन गइरहेका छौँ। सुरु गरौँ। दसैँ नामक चाडको बारेमा सुनिने परम्परागत परिभाषाहरू उनै हुन्। पुनर्मिलनको चाड, शरद ऋतुको सुन्दरतासँगै थपिएको उमङ्गलाई दोब्बर बनाउने चाड। दसैँको बारेमा सानी हुँदा अझै बिहे हुनु अघिसम्म मलाई पनि यस्तै लाग्थ्यो। त्यतिन्जेल पनि मेरो दसैँ फुक्का फाल त हुँदैनथ्यो। घरको कामको बोझले थिचिएको र अस्तव्यस्त अवस्थाको नै हुन्थ्यो। तर पनि यसको कथित उमङ्गभित्र लुकेका संरचनात्मक कुराबारे आज जति थाहा थिएन। त्यसैले हुनसक्छ मलाई आजको तुलनामा दसैँ रमाइलो लाग्थ्यो। आज मसँग दसैँबारे बहस गर्नको लागि सकारात्मक कुरा छैनन् र नभएकोमा खासै अफसोस पनि छैन। म सधैँ भनिरहन्छु, मन कुँडिने घटना छिनछिनमै घटिरहने समाजमा बसेर म मन बहलाउने कुरा लेख्न सक्दिनँ। लेख्न सक्नेहरू मान्छेलाई यो दिक्क लाग्दो दुनियाँबाट केही क्षणको लागि भए पनि पर लगिदिन सक्ने मान्छेहरूलाई बहुतै कदर गर्छु। आज मेरो दिमागमा दसैँका दुईवटा चित्र छन्। एउटा बाल्यकालदेखि बिहे हुनु अगाडिको आंशिक उमङ्गको दसैँ, त्यसपछिका वर्षहरूको अन्धविश्वासमा आधारित पितृसत्तात्मक र दर्ज्यानीयुक्त दसैँ। दसैँ फ्रेममा हामी इन कि आउट। 4 वर्ष अगाडिको दसैँमा कान्तिपुर कोसेलीमा यो शीर्षकको लेख लेखेको थिएँ। दसैँको लागि भनेर पोखराबाट चितवन गएको दिन शुक्रबार थियो। दसैँमा जानुपर्ने र दसैँभरि खानुपर्ने घर अर्थात् श्रीमानको पैतृक घरभन्दा पहिला बाटोमा मेरो पैतृक घर पर्छ नारायणगढ बजारमा। त्यहाँ बसेर एक घन्टा जति रोकिएको बेला आमालाई, आमा भोलि फुलपातीको दिन आउने लेख हो यो भनेर कम्प्युटरमै पढेर सुनाएँ। मैले सुनाइरहँदा आमा रुनुभयो। नवमीको दिन बजार गएको बेला उही बजारमा बिहे भएकी भान्जी दिदी कहाँ पसेको थिएँ। दिदीले तेरो लेखले कस्तो मुटु चसक्क भयो भनेर कुरो निकाल्नुभयो। त्यसपछि दिदीकी सासूले के लेखेकी थियौ भनेर सोधेपछि दिदीसहित दिदीकी सासू र सानी दिदी, दिदीकी देउरानीलाई पनि पढेर सुनाएँ। तिनैजना भावुक हुनुभयो। दिदीकी सासूले भोलिपल्ट दिदीलाई भन्नुभएछ, रातभर तिम्री बहिनीको लेख र आफ्नो पहिलाको भोगाई सम्झिरहेँ। धेरै महिलाले इमेल गरेर फेसबुकमा, ट्विटरमा म्यासेज पठाएर त्यो लेख आफ्नै बारेमा लेखिएको जस्तो लाग्यो भनेर ऊ बेलादेखि आजसम्म पनि भनिरहन्छन्। त्यही लेख बारेमा मेरो श्रीमानका केही साथीहरूले चाहिँ एकतर्फी आगो ओकल्नभन्दा व्यवहारिक भएर लेखेको भए हुने भन्ने जस्ता प्रतिक्रिया दिएका थिए। उनीहरूको प्रतिक्रियालाई मैले यसरी बुझेँ। दसैँसँगै मर्दहरूका लागि मात्र आउने एकतर्फी रमाइलाहरू त स्वाभाविकै हुन् नि। परिवारको रमाइलो पनि रमाइलै हो नि, मान्दिन सक्नु पर्यो नि। म खेद व्यक्त गर्दछु, म रमाइलो मान्दिनँ, सक्दिनँ। रमाइलो मान्न नसक्नुका अनगिन्ती कारणमध्ये केही यस प्रकार छन्। बुहारीहरूले हारिरहने दसैँ। बिहे गरेको पहिलो वर्षको जनै पूर्णिमाको दिन यता बुबा आमाको घर आएपछि गफै गफमा कान्छी काकीलाई सोधेको थिएँ, कान्छी आमा किन हो चाडबाड पहिला जस्तो रमाइलो नै लागेन? बिहेपछिका 2 दशक मेरो पैतृक घरमा बिताइसकेकी उहाँले भन्नुभयो, मलाई आजसम्म त रमाइलो लाग्दैन, तँलाई कसरी लागोस्। लगत्तै दसैँ आयो र नभन्दै त्यो वर्षको दसैँ आजसम्मकै सबैभन्दा नरमाइलो र उदास दसैँ बनेर रह्यो। 3 महिनाकी गर्भवती, यसै पनि नाजुक मानसिक शारीरिक अवस्थामा रहेकी मलाई दसैँका अनेकौँ पितृसत्तात्मक चलन देखेर धेरै पटक मानसिक झट्का लागे। बिहेपछिका 2 दशक बिताउन्जेलसम्म चाडबाड बारेको मेरो धारणा पनि उति बेला कान्छी आमाले भनेको भन्दा एक रत्ती फरक छैन। केही वर्षपछि नौरथामा 1 घन्टा पसेको बेला मेरो पैतृक घरमा पहिलो वर्षको दसैँ बिताइरहेकी, दसैँ सम्बन्धी थुप्रै काममा सक्रियतापूर्वक सहभागी भइरहेकी भाइबुहारीलाई पनि सोधेको थिएँ, तिमीलाई भित्रभित्र नरमाइलो लागिरहेको छ होला है? मेरो प्रश्न भुइँमा खस्न नपाउँदै उनले भनेकी थिइन्, एकदमै नरमाइलो लागिरहेको छ। 7-8 वर्ष अघि एकजना साथीले त यतिसम्म भनेकी थिइन्, दसैँमा जुठो परोस् नै त भनिहाल्न सक्दिनँ, मान्छे मरुन् भन्न भएन, तर सुत्केरा परोस् र दसैँ थुनियोस् जस्तो लाग्छ।
दसैँसँगै थपिने आर्थिक, शारीरिक र मानसिक बोझले वाक्क भएको कारण यस्तो लाग्न थालेको रे। दसैँ मात्र किन, सबै जसो चाडबाड मनाउने पितृसत्तात्मक तरिकाका कारण कुनै चाडसँग पनि आजको दिनमा मेरो कुनै लगाव छैन। यीसँग सम्बन्धित अनेकौं मिथकबाट पनि विश्वास उठिसक्यो। एउटा आज्ञाकारी नास्तिकको रूपमा मात्रै आज सबै चाडबाडमा सहभागी हुन्छु, मनाउँछु भन्न सक्दिनँ, किनभने मनाउनको लागि मनभित्र कुनै उमङ्ग छैन। छोराछोरी पैसा पाइन्छ वा नयाँ लुगा लगाउन पाइन्छ भन्ने उमेरमै छन्। उनीहरूले रमाइलो मानिन्जेल चाडबाडकी आमा अनुपस्थित भइदिँदा उनीहरूले नै नाना थरी सुन्नु पर्ला भनेर पनि सहभागी हुन्छु। चाडबाडलाई एक्लैले बहिष्कार गर्न र त्यसपछि आइलाग्ने मानसिक झन्झटसँग एक्लै जुझ्नको लागि हाल मसँग ऊर्जा छैन र सहभागी हुन्छु। आजको दिनमा मेरो लागि दसैँ बाल मतलबवाला दसैँ हो, अर्थात् चाडबाडसँगै आउने प्रक्रियाहरूप्रति उदासीन अर्थात् अङ्ग्रेजीमा इन्डिफरेन्ट भएर सहभागी भइदिने। किनभने जुन दिन यो निर्णय लिने अनुकूलता आफ्नो हातमा हुन्छ त्यो दिन हेरौँला भन्ने बाहेक हाललाई मसँग अरू उपाय छैन। दसैँको बारेमा नकारात्मक कुरा सुरु गर्न यति बेला धेरै टाढा जान पनि पर्दैन। यति बेला कोरोनाले आक्रान्त पारेको दसैँको बारेमा सामाजिक सञ्जालका केही पोस्टहरू मात्र हेरे पनि पुग्छ। मेरो चिनजानका केही अविवाहित छोरा र छोरीहरूले लेखेका छन्, यसपालि घर जान्न, बुढाबुढी बाबुआमालाई कोरोना सार्दिन। विवाहित छोराहरूका पोस्ट यस्ता छन्, दसैँ आफ्नै घरमा मात्र यसपालि, म जान्न ससुराली आदि। दसैँका 2 हप्ता मरुन्जेल भान्सा र जुठेल्नामा जोतिएपछि टीकाको साँझ वा भोलि वा पर्सिपल्ट माइतीमा गएर बिस्तारासँग आत्मसमर्पण गर्ने सोचिरहेका बुहारीहरूको निराशाको त यो बेला हिसाब किताबै छैन। जो 7 महिनादेखि नजरबन्दमा छन्, परिवारका सबै 24 घण्टा घरमै भएको कारण थपिएको कामको बोझले थल्लिसकेका छन्। उनीहरूको निराशाभन्दा ठुलो उनीहरूका बाबुआमा भाइरसबाट बच्नु हो भन्नेमा दुईमत भएन पनि। तर यस्ता पोस्ट देखेपछि मेरो दिमागमा एउटै कुरा आइरहेको छ। यति बेला काम विशेषले वा कामै नभइकन पनि लोग्नेको पैतृक घरबाट टाढा बसिरहेका कतिजना विवाहित महिलालाई यसै गरी यो पटक म घर जान्न, सासू ससुरालाई कोरोना सार्दिन भन्ने छुट होला। कोरोना न सोरोना टाउकोले टेकेर भए पनि घर आइज भन्ने प्रत्यक्ष वा अप्रत्यक्ष दबाब भोग्नु नपरेका कतिजना बुहारी होलान् यति बेला। दसैँका बेला सरक्क बडेमानको झोला बोकेर घुम्न हिँडिदिन मिल्ने छुट विवाहित छोरा वा आंशिक रूपमा अविवाहित छोरीलाई पनि भए जस्तै विवाहित छोरी बुहारीलाई कत्तिको छ। यो वर्ष मलाई दसैँ मनाउन मन छैन भनेर बुहारीले झोला बोकेर हिँडे त बुहारीका बाबुआमा समेत छोरीले घर नखाइदिएको कारण आफूलाई पनि गाल आइलाग्ने भो भनेर थरथर काम्छन्। त्यसैले विवाहित हुँदैमा एउटी महिलाले चाड कसरी र कहाँ मनाउने, मनाउने कि नमनाउने आदि निर्णय गर्न पाउने अधिकार कुण्ठित गरिएको, उसको व्यक्तिगत एजेन्सीलाई नकारिएको, उसलाई स्वतन्त्र मानवको हैसियत नदिने प्रचलन भएको चाड मलाई मातृशक्तिको पूजा गरिने चाड कदापि लाग्दैन। दसैँमा जाने घर। मातृशक्तिको पूजा गरिने चाड दसैँमा घर जाने भनेर साना केटाकेटी कसको घर जाने हुन्? उत्तर एकै झट्कामा आउँछ, घर भनेकै बाउको घर हो नि, बरु त्यो 3 दिन पर नै किन नहोस्। छिमेकमै रहेको भए पनि आमाको त घर कहाँ हुन्छ? त्यो त मामाहरूको घर हुन्छ, जहाँ उनीहरू भ्याए टीकाको दिन टन्न मासु भातले अगाएर बेलुकीतिर, नभ्याए पूर्णिमासम्म वा नभ्याए त्यो वर्ष नगए पनि हुन्छ। साना केटाकेटीलाई बार बार दुवैतिर घोटाएर पिलाइन्छ। दसैँ त बाउकै घरमा मनाउनुपर्छ। नजिकै रहेको आमाको पैतृक घर रमाइलो मानेर उनीहरू केही दिन उता बसे नै भने पनि सके अष्टमी नवमीकै साँझ नत्र टीकाको बिहानै पुर्याउन पठाइन्छ। आमाको घरमा पहिला टीका लगाएर केही बिग्रदैन भनेर हामीले आजसम्म सोच्न सकेका छैनौँ। अझै दसैँमा पनि छोराछोरी माइत राख्ने भनेर बुहारीकै कुरा काटिन्छ। आमालाई हदैसम्म अपमान गरिएको यस्ता पितृसत्तात्मक व्यवस्था कायम राखेपछि किन भन्नु मातृशक्तिको पूजा गरिने चाड भनेर। 2 वर्ष अघिको दसैँमा निरूपाय दुर्गादेवी खास शीर्षक मातृशक्तिको शब्दजाल र दर्जानीयुक्त दसैँ थियो मा मैले यो प्रसङ्ग लेखेको थिएँ। त्यति बेला केही व्यक्तिले बच्चा बच्चीले पहिला बाउको घर टीका लगाएपछि मामा घर, आमाको घर होइन जाने प्रचलनमाथि किन आपत्ति, सनातन हिन्दू परम्परामाथि यस्तो टिप्पणी त दसैँ खर्च उठाउने रणनीति बाहेक अर्को लागेन भनेका थिए। अर्थात् उनीहरूको आशय थियो, म क्रिस्चियन हुँ र दसैँमा सनातन हिन्दू चाडको बारेमा अन्टसन्ट लेखे बापत मलाई कसैले पैसा दिन्छ। त्यति बेलै मनमा नै हाँसेर भने, क्रिस्चियनलाई दसैँ खर्च के काम र, क्रिसमसतिर दिए हुन्छ नि दिन मन लाग्नेहरूले।
यति बेला मेरो ससुराको मृत्यु भएको वर्ष भएकोले सासू ससुराको घरमा दसैँको टीका छैन, तर मेरो बुबा आमाको घरमा त छ। मैले पाउँदिनँ, तर तेस्रो पुस्ता भएकोले मेरो छोराछोरीले त्यहाँ गएर दसैँ मनाउन पाउँछन्। तर भेट हुने मान्छेले भनिरहन्छन्, दसैँमा जानुहुन्न होला है योपालि चितवन, घरमा टीका सिका छैन क्यारे, किन जानु? बच्चाहरूको लागि बाउको र आमाको घर बराबर हो, बाउकोमा नभए नि आमाकोमा टीका छ नि भनेर मातृशक्तिको पूजा गरिने पर्वको बारेमा व्यक्ति पिच्छेलाई अर्थ्याउन अब त जाँगर लाग्न पनि छोडिसक्यो। दसैँमा जाने घर भनेको बाउको घर, दसैँमा टीका लगाउने भनेको बाउको घरको टीका। बाउको घरमा जुठो परेको वर्ष जतासुकै जुठो, तर आमाको घरमा जुठो परे बाउको घरको दसैँको रमझमलाई कुनै असर नपर्ने। माइतको असाध्यै घनिष्ठ व्यक्तिको मृत्यु भएको होस्, महिलाले सासू ससुराको घरमा मनाइने दसैँलाई अनुहारमा नक्कली उमङ्ग लिएर परिवारका लागि मनाइदिनै पर्ने। मलाई शोक परेको छ भनेर बुहारी चुपचाप बसिदिए, एकातिर गइदिए त घरमा एउटा सिङ्गो दसैँ उम्काउन सक्ने जनसङ्ख्या निष्क्रिय भइगयो, घाटा परिगयो। बरु घर नै मुख्य भएकोले उसलाई जुठो सुठो नलागेपछि उदासी वा शोक पनि आफै भाग्छ भनेर व्यवस्था गरिदियो ढुक्कै। बिहे भएको सुरु सुरुका वर्ष म सोच्थेँ, सबै पुरुषले जसरी नै सबै महिलाले पनि आफ्ना बाबु आमा र भाइ बहिनीसँग अर्थात् आफ्नो आफ्नो घरमा दसैँ मनाउन किन पाउँदैनन्? तर त्यो पनि कुनै सोच्नुपर्ने कुरो रहेनछ। बिहे भएका छोरीहरू आफ्नो घरका पनि आफ्ना नरहने रहेछन्। उनीहरू त कुशको टुक्रोसँगै गोत्र चुडाएर परिवारसँग सम्बन्ध विच्छेद गरिसकेका, कुटुम्बमा सूचीकृत भइसकेका हुँदा रहेछन्। सासू ससुराको घरमा टीका नभएको कुनै वर्ष टीका अघि नै माइत जान पाए पनि टाढाबाट टीकाको रमाइलो हेर्न र खाली निधार राखेर घरका अरू काममा सघाउनको लागि मात्र काम लाग्ने हुँदा रहेछन्। पुनर्मिलन कसको? पुनर्मिलनको चाड, बाल्यकालका साथीसँगी भेट्ने चाड आदि भनिने यो चाडको पुनर्मिलन खासमा हो चाहिँ कुन लिङ्गका व्यक्तिको लागि? यो प्रश्न त मैले दसैँ सम्बन्धी आफ्ना हरेक लेखहरूमा सोधेको छु, किनभने सासू ससुराको घर नजिकै रहेको आमा बुबाको घरमा नौरथाभरि म दिउँसोमा 1.5 घन्टाभन्दा 2 घन्टा बसेँ भने मेरै आमा बुबा डराउँछन्, दसैँको बुहारी आएर यति बेर माइतमा बस्दा घरमा के भन्लान् भनेर। टीका अगाडि एक रात बस्ने त कल्पनै नगरौँ। यस्तोमा म आफ्ना बाल्यकालका साथीसँग पुनर्मिलन गर्न कहिले हिँड्नु? अनि मेरा बाल्यकालका साथी मध्येका केटी साथीहरू पनि दसैँमा आफ्नै घर अर्थात् सासू ससुराको घर खाइरहेका हुन्छन्। कुनै बेला स्याङ्जाबाट 3 दिनको बाटो हिँडेर पुगिने बागलुङमा मेरो बुबा काकाहरूको पुनर्मिलन चल्थ्यो। आमा र काकीहरूले मरिन्जेल परिश्रम गर्दै उनीहरूको पुनर्मिलनमा रमाइलो मानिदिन्थे। ओ त्यहाँनिर छ भनेर देखाउन पनि नमिल्ने दूरीमा भएको आफ्नो पैतृक घरको यादै नआए जस्तो गरेर नक्कली हाँसो हाँसिदिन्थे। उनीहरूका लागि न त्यो गाउँको पँधेरोसँग जोडिएको याद आफ्नो हुन्थ्यो, न चौतारो, न स्कुल, न बाटोसँग जोडिएको। त्यति बेलादेखि आजसम्म हरेक घरमा बाउ, लोग्ने र दाजुभाइको मात्रै जोडतोडले पुनर्मिलन चल्ने हो, आमा, श्रीमती र भाउजू बुहारीको होइन। मेरो अवलोकनमा त अधिकांश बाहुन छेत्री घरमा लोग्नेहरूले दसैँमा सकेसम्म छिटो श्रीमतीलाई घर ल्याएर भान्सा र जुठेल्नामा सम्हाल्ने व्यक्तिको रूपमा हुल्दिएर अनि आफूले मात्र पुनर्मिलनको नाममा छुट्टी मनाउने हुन्। यो पुनर्मिलन परिवारका महिलाको लागि अतिरिक्त कामको बोझ बाहेक केही होइन। पुनर्मिलनको लागि घरमा दसौँ जनालाई खानपिनको लागि निम्त्याउँदा घरभित्र खानेकुरा पाक्दै गर्दा पिँढीमा बसेर ए आओ फलान थोक पाक्दैछ खाएर जाओ भनेर सदाव्रत लगाइरहेको कुनै लोग्ने वा उसको परिवारले हप्तौँदेखि घन्टौँको दरले भान्सा र जुठेल्नामा जोतिएकी श्रीमती वा बुहारीलाई सोधे होलान् कि म यतिजना मान्छेलाई खान बोलाउँ, तिमीसँग पकाउने शक्ति वा त्योभन्दा पहिला इच्छा छ कि छैन भनेर। दसैँमा बीसौँ मान्छेको जमघट र खानपानको केसमा महिलाको इच्छा सोधिने, अङ्ग्रेजीमा कन्सेन्ट भनिने शब्दको प्रयोग कतिको गरिन्छ होला। पुनर्मिलनकै कुरा गर्दा एउटा कुरा कहिले बिर्सन्न। एउटा वर्षको दसैँको कुनै दिन म दिदीको घर थिएँ। बजारमा केही सामान मर्मत गर्न दिएको भएर कुर्दै थिएँ। 2 घन्टा जति बसेपछि भिनाजुले ठट्टाको स्वरमा सोध्नुभयो, होइन तिम्रो घर दसैँ छैन? अर्थात् दसैँकी बुहारीसँग यति धेरै टाइम पास गर्ने समय कसरी उपलब्ध भएको? अघिल्लो दिन मात्र भिनाजुका आफ्ना दसौँ साथीहरूसँग घन्टौँ लामो पुनर्मिलन नामक खानपिन सकिएको थियो।
त्यही पुनर्मिलनमा बिहानदेखि साँझसम्म पकाउने, खुवाउने, भाँडा माझ्नुपर्ने कारण दिदीले मसँग बोल्ने फुर्सद पाउनुहुन्न भनेरै म भोलिपल्ट गएको थिएँ। दिदीसँगको मेरो पुनर्मिलन एक वर्षपछिको र 2 घण्टा मात्रको थियो। यो पुनर्मिलन पुरुषले आफ्ना बाल्यकालका जवानीका साथी र दाजुभाइसँग मात्र गर्ने हो। पुनर्मिलनको चाड भन्ने व्याख्या महिलाको आँखाबाट हेरेर गरिएको होइन भन्ने त मेरो ठम्याइ पहिल्यै थियो। भिनाजुको उक्त जिस्काइले त्यसलाई थप पुष्टि मात्र गरेको थियो। दसैँ अर्थात् दर्ज्यानी। दसैँको बारेमा प्रसिद्ध अर्को भनाइ हो, यो ठुलाबडासँग टीका आशीर्वाद थाप्ने चाड हो। कोही व्यक्ति उमेरकै आधारमा कोही भन्दा ठुलो कसरी हुने हो र मनभित्र सम्मान होस् नहोस् उसँग टीका थाप्न पाउनै पर्न कोही बाध्य किन हुनुपर्ने हो भन्ने कुरा त बहसमा आउनै कति युग बाँकी छ थाहा छैन। त्योभन्दा पहिला यो प्रचलनले विवाहित महिलाको मानवरूपी दर्जा विवाह भएको वर्षदेखि नै घटुवा गराउँछ भन्ने कुरा नै बहसमा आएको छैन। उसले श्रीमानको घरभरिका आफूभन्दा ठुला उमेरका कतिपय साना पनि मान्छेको गोडा समातेर टीका थाप्नुपर्छ र उनीहरूलाई ढोग्नुपर्छ। त्यति मात्रै होइन, बराबरीको पार्टनर भनिने लोग्नेको हातबाट महिलाले टीका थाप्नुपर्छ र उसलाई ढोग्नुपर्छ। आमाले पहिला बाबुको हातबाट टीका थापेर नढोगेसम्म छोराछोरीलाई टीका लगाइदिन योग्य बन्दिनन्। आफूभन्दा उमेरमा ठुला मान्छेको हातबाट टीका थाप्ने भन्ने यो चाडमा लोग्ने भने आफूभन्दा उमेरमा सानो नै भए पनि महिलाले टीका थापेर ढोग्नै पर्छ, किनभने उमेरमा जेसुकै भए पनि दर्जामा ऊ श्रीमतीभन्दा ठुलो हो। मातृशक्तिको पूजा गरिने भन्ने चाडको सबैभन्दा मुख्य दिनको समारोह नै घरकी मातृशक्तिलाई अर्थात् आमालाई तिमी बाबुभन्दा तल्लो दर्जाकी हौ भन्ने महसुस गराएर मात्र सुरु हुन्छ। अझै बाबुको मृत्यु भएपछि माइत आएका वयोवृद्ध महिलाले भाइबाट वा भाइको पनि मृत्यु भइसकेको भए भाइको बालक छोराको हातबाट समेत टीका लगाउने चलन छ। उदेक माथिको उदेक यो छ कि उमेरको आधारमा त्यति बिघ्न ठुली त्यो फुपू नामकी महिला दर्जानीको आधारमा भने आफ्नो भाइको छोराको हातबाट समेत टीका थाप्नुपर्ने गरी सानी रहन्छन्। आजको मितिमा मलाई यो भन्न कुनै हिचकिचाहट छैन कि दसैँको सङ्केत दिने शारदीय हावा चल्न लागेपछि मेरो मन उदास हुन्छ। कारण माथि लेखिसके। कहिलेकाहीँ भित्रभित्र एक्लै बोल्छु पनि, यो शारदीय बतास मलाई सिँगै मेरै मात्र नाममा चाहिएको छ। शरदको सुन्दरता अवलोकन गर्न पाइयोस्, तर चाडबाड उम्काउने प्रमुख जनशक्तिको रूपमा बोझले हायल कायल परेर मनाउन नपरोस् जस्तो लाग्ने कति महिला होलान्। चाडबाड मनाउन पाइयोस्, तर चाडबाडका चटारासँगै जोडिएर आउने बिसौँ पितृसत्तात्मक व्यवस्था र त्यसले घरि चिडचिडे र घरि घरि उदास बनाउने क्षणहरू नआउन् जस्तो लाग्ने कति महिला होलान्। लोग्नेको परिवारले हेला नगरेको भए पनि आफ्ना बुहारीमाथि हामीले हेला नगरे पनि दसैँले धेरै जसो विवाहित महिलालाई उदास बनाउने किन होला? यसका कतिवटा र कस्ता कस्ता कारण होलान्? यो प्रश्न हामीले आफ्नो घरमा बिहे गरेर भित्रिएका महिलासँग सोध्यौँ होला, उनीहरूको नरमाइलोलाई कम गर्ने कोसिस पनि गर्यौँ होला कि सधैँ माइतको जस्तो रमाइलो खोजेर त कहाँ पाइन्छ त, बुहारी भएपछि अल्लारे केटी हुँदाको जस्तो खोजेर कहाँ हुन्छ भनेर उनीहरूको भावनालाई पेलेरै हिँड्यौँ होला। तिमी किन उदास र दुखी देखिन्छौ भनेर सोध्ने लेठो कतिजना विवाहित महिलाको लोग्नेको परिवारले गर्छ होला। उल्टै अँध्यारी परिवारको रमाइलोमा रमाइलो मान्न नसक्ने घोसे स्वभावकी यस्तो उमङ्गमय वातावरण र समयलाई अँध्यारो अनुहार लगाएर बिथोल्ने अलक्षिणी भनेर व्याख्या गरिएला। अझै मुख्य घर बाहिर सहरमा बस्ने बुहारी भए यस्ती अँध्यारी आइमाईसँग छोरोको जिन्दगी कसरी कटेको होला, उसलाई कति दुःख हो भनिएला। छोराले श्रीमतीलाई मेरा बाबुआमासँग 2 दिन बिताउन पर्दा यहाँ आएर 2 दिन काम गर्नु पर्दा तेरो अनुहार कति अँध्यारो हुन्छ है समेत भन्ला। जुन छोराले उसकी श्रीमतीको बाबुआमाको घर 2 घण्टा टेकी मात्र दिए पनि ससुराली अनुगृहित होलान् र घुँडा धसेर सत्कार गर्लान्। मातृशक्तिको पूजा गरिने चाड भनेर गुड्डी हाँकिने यो चाडसँग जोडिएका हरेक जसो प्रचलनले विशेष गरी विवाहित महिलालाई अपमानित र अमर्यादित महसुस गराउँछन्। त्यसैले म चाडबाडमा रमाउन छोडेको धेरै वर्ष भइसक्यो। चाडबाडका पितृसत्तात्मक व्यवस्थाबारे धेरै पटक आफूलाई चिमोटिरहने तर अरूलाई नकारात्मक लाग्ने कुरा धेरै पटक लेखिसकेको छु। जतिन्जेल चाडबाडको संरचना यस्तै रहिरहन्छ, चाडबाड बारेको आफ्नो नकारात्मक विचार नै दोहोर्याएर लेखिरहनेछु। पहिलो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सुझाव र प्रतिक्रिया दिनुहोला। आगामी श्रृङ्खलामा पनि महिलाका विषय उठाएर लेखिएका विचार तथा लेखहरू यहाँहरूलाई सुनाउने कोसिस गर्नेछौँ। हजुरहरू पनि कुनै लेख तथा विचारहरू सुन्न चाहनुहुन्छ भने आफ्नो सुझाव राख्न सक्नुहुनेछ। हामी आभारी रहनेछौँ। यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।